57 वर्षसम्म यहाँका हाम्रा दाजुभाइहरू धेरै पीडित भएको र त्यो उसलाई कसरी पूर्जा बनाउन सकिन्छ र यसलाई चाहिँ कसरी यो समस्याको हल गर्न सकिन्छ भन्ने एक खालका हाम्रा साथीभाइहरूसँग, सबै दाजुभाइहरूसँग हामीले त्यो विषयमा छलफल गरे। त्यसपछि निचोटमा यदि यो नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट ग्रास लेभलबाट यहाँका वडा कमिटीदेखि नगर जिल्ला हुँदै केन्द्रसम्म हामीले दबावको सिर्जना गरे र यसलाई पूर्जा दिनुपर्छ। यदि सकिन्छ हामीले मोहीको हकमा जग्गाधनी नभएको अवस्था कारणले जग्गाधनीको हक पनि मोहीले किन्न पाउनुपर्छ र त्यसलाई मोहीले नै किनेर त्यो मोहीकै नाममा चाहिँ मोहीले जुन दो स्वामित्व छ त्यो चाहिँ हटाउने जुन निर्णय छ त्यसलाई चाहिँ यहाँका स्थानीय जनप्रेमी दाजुभाइहरूसँग छलफल भएको कारणले हामीले कसरी हुन्छ अगाडि बढाउँ, यो समस्यालाई चाहिँ हल गरौँ भनेर हामीले एक प्रकारका पार्टीका साथीहरूसँग सल्लाह गरे, यहाँका सामाजिक अगुवा साथीहरूसँग सल्लाह गरे, यहाँका विविध हाम्रा समस्यामा पीडित हाम्रा मेरा आमा बुवा दिदीबहिनी दाजुभाइ सबैमा सल्लाह गर्दा यसलाई तपाईँहरूले यसलाई पूर्जाको रूपमा स्थापित गर्नुभयो भने हामी धेरै आभारी हुन्थे। हामी 54 वर्षसम्म यो अवस्थालाई हामीले झेल्दै झेल्दै आयो। हामी दुःखको रूपमा दुःख मात्रै आए, हाम्रो नाममा पूर्जा पनि छैन, यो अचल सम्पत्ति मोही मात्रै कायम छ। हामी न त व्रतबन्ध गर्दा यो मोही भएको जग्गा हामी बन्दोक राख्न सक्छौँ, न विवाह गर्न खोज्दा न यो जग्गा राखेर केही पैसा निकाल्न सक्छौँ, न हामीले कुनै कल कारखाना उद्योग अथवा केही पसल राख्नलाई हामीले सक्छौँ। त्यो भएको कारणले हामी धेरै पीडितमा भयौँ।